चाहिँ हामी आमा छोरी मिलेर कटहरबाट जाम बनाएर खायौँ। यो चाहिँ पाउरोटीसँग खाँदा एकदमै धेरै मिठो हुँदो रहेछ। हाम्रोतिर चाहिँ असार 15 भर्खर लाग्दैछ है साथीहरू। तपाईँहरूले त अस्ति असार 15मै कटहर फुटाएर खानुभयो होला, तर हाम्रो असार 15मा ल्याएको कटहर चाहिँ अहिलेसम्म पाकेको थिएन। अनि आज यसो भित्र गएर हेरेको त यो कटहर मजाले पाकेर पनि बिग्रिन सुरसार गर्दै रहेछ होइन। अनि हामी आमा छोरीले चाहिँ यसलाई बाहिर निकालेर लिएर आयौँ। अनि मेरो छोरीले चाहिँ जहिले तपाईँ नै फुटाउनुहुन्छ, आज चाहिँ म फुटाउँछु भन्दै गनगन गर्न थाली। अनि लु लु तैँ फुटा भनेर मैले उसलाई भनिदिएँ।
ऊ चाहिँ
खुसी हुँदै हातमा तेल दलेर कटहर फुटाउनतिर लागि। हातमा तेल दलेन भने चाहिँ भरे सबै चोपै चोप लागेर हात धुँदा पनि जाँदैन होइन। अनि मेरो छोरीले चाहिँ सबै कटहरहरू निकालिसके एउटा एउटा गर्दै एक घन्टा जति चाहिँ लगायो होला यसले यो कटहर फुटाउनलाई। अनि बल्ल बल्ल निकालिसकेपछि चाहिँ ऊ खुसी हुँदै खाँदै पनि चाहिँ। अनि खाइसकेर एक आरी भएको थियो यो कटहर चाहिँ होइन। अनि खाने चाहिँ हामी दुईजना मात्रै थियौँ। अब यो एक आरी कटहर त हामी दुईजनाले मात्रै खाएर त सकिँदैन। अनि मेरो छोरी र म भएर चाहिँ त्यसभित्रको दाना पनि सबै निकालेर एउटा आरीमा छुट्याइदिउँ होइन। अनि उब्रेको कटहरलाई चाहिँ मैले भित्र लिएर गएँ। अनि तातो तातो कराईमा चाहिँ मैले कटहरलाई हालिदिएको छु। अनि त्यसमाथिबाट चाहिँ थोरै पानी, अलिकति नुन र मजाले चिनीलाई राखिसकेपछि चाहिँ यसलाई केही बेर चलाउँदै पकाउनु होला। यसलाई चाहिँ मिक्सरमा पिसेर पकाउँदा पनि हुन्थ्यो, तर मैले चाहिँ यसलाई त्यत्तिकै पकाएको छु। अनि केही बेरपछि चाहिँ यो पाकेर रेडी भइसकेको छ। यसलाई चाहिँ सिसाको जारमा हालेर केही महिना फ्रिजमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो छोरी अघि हामीले बनाएको कटहरको जामलाई चाहिँ पाउरोटीमा लगाएर खाँदैछ। उसलाई चाहिँ यो एकदमै मिठो लाग्यो अरे। मैले पनि ट्राई गरेको, मलाई पनि यो एकदमै धेरै टेस्टी लाग्यो।
बजारमा किनेको जाम भन्दा चाहिँ मलाई घरमै
बनाएको जाम चाहिँ एकदमै धेरै बेस्ट लाग्यो। तपाईँहरू पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ।